नमस्कार। यसपालि हामी महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान सैलुङ डाँडाको यात्रा तय गर्दैछौँ। रामेछाप र दोलखाको सिमानामा समुद्री सतहदेखि 3146 मिटर उचाइमा सोइलुङ्गेश्वर महादेवलाई बोकेर उभिएको मनमोहक सैलुङ डाँडामा हामी सूर्योदय हेर्न पुग्नेछौँ। सय लुङ अर्थात् 100वटा थुम्कोहरूको डाँडामा यहाँहरूलाई स्वागत।
यात्रा सुरु हुन थाल्यो, पर्खिँदा पर्खिँदा अब अँध्यारो हुन थाल्यो। अब हामी जान्छौँ।
अब हामी सैलुङ जान्छौँ। सरहरूलाई म सैलुङ घुमाउन लिएर जाँदैछु, मेरो नेतृत्वमा जाँदै हुनुहुन्छ। अब सरहरूलाई भ्लग खिच्ने सर चाहिँ उहाँ हो होइन।
भ्लग मैले खिच्छु, भ्लग चाहिँ मैले खिच्छु, तर सिक्दैछु, बोल्न चाहिँ जान्दिनँ।
आहा मेरो हो ल, यो चाहिँ फुलासी बजार हो सर। फुलासी बजार आइपुग्यो, यस्तो दामी छ है। के भयो सरहरू, के भयो? मैले अनुभव गरेको थिएँ, ओ यहाँ चाहिँ साह्रो पऱ्यो होला बुढाहरू भनेर।
म नि कमगार हो त उकालो उक्लिन नसकेर बसेको होला।
मैले त्यसै बाइक चेन्ज गरेर आएको।
म तनाव भएर
अब हामी यहाँ चिया खान्छौँ, त्यस पछाडि
हामी मध्येमा हाम्रा आधा साथीहरू दोलखाको सिगटीबाट र हामी रामेछापको खिम्तीबाट सिधै सैलुङ डाँडा पुग्नुपर्ने थियो।
यो बजार
यात्रा गर्दा गर्दै साँझ झमक्कै पर्यो, बाटो अल्मलियो र केही समय ढिला भयो।
सर हेर्नुहोस्, ऊ तल त्यसलाई के भन्छ रे सर? किरिमिरी त किन
त्यो भिरमुनी हो,
देखा छ तपाईँको मोबाइलमा?
देख, अलिअलि देखियो नि।
त्यो भिरमुनी हो।
के भन्छ अरे सर, के भन्छ अरे
सिँगा चाहिँ हो यो दह बादल भन्ने ठाउँ हो यो।
ऊ त्यो गुम्बा उ त्यो पारीको हो सर, देखिएको।
छिताकुण्डल डाँडा भन्छ यसलाई, छिताकुण्डल गुम्बा हो सर। हो त्यो
बाघ भालु लाग्छ कि भन्ने डर पो लाग्छ यार।
हो, त्यहाँ चाहिँ लाग्छ, त्यो बत्ती गोलाबाट माथितिर चाहिँ लाग्छ। त्यहाँदेखि माथि टोटली जङ्गल हो।
ए केटाहरू कहाँ
अनि यही
केटाहरूले फोन गरेर ठाउँमा यहाँ आइपुग्नुलाई 1 घन्टा लागिसक्यो।
के हो कसो हो यार, केटाहरू कहाँ छ? कहाँ छ केटा हो?
म लडेँ नि यार भन्नु न।
साथीहरूले सैलुङको पहिलोचोटि भ्रमण गर्दै हुनुहुन्थ्यो भने हामीले दोस्रोचोटि। तर सैलुङको डाँडामा पुग्ने दुईवटा बाटोहरू रहेछन्। हामी पहिलोचोटि सैलुङको भ्रमणमा जाँदा रामेछापपट्टिको सिमानाबाट सैलुङको शिखरमा चढेका थियौँ, तर साथीहरू आउनुभएछ पश्चिमपट्टिको सैलुङको गेटमा।
के हो यो? भर्खर आइ के हो यो? यो चाहिँ सजिलो बाटो लैजानु होला, मेरो बाइक बिग्रेको छ, कुद्दैन, कुद्दा कुद्दै सिद्धि जान्छ
यो दुईटै बाटोको जानकारी दुवै पक्षलाई नभएको हुनाले बीच बाटोमा केही अप्ठ्यारोहरू आइलाग्यो र अन्तमा हाम्रो भेट भएरै छोड्यो।
है। है आइपुग्नु भएको छ यहाँ चाहिँ रातको 11 बजे बाघदेखि जोगिएर है,
रातको 11 बजे यस्तो 2 मिनटमा
9 घन्टापछि।
9 घन्टा नन स्टप हो फेरि।
रमाइलो गर्न आएपछि कष्ट नभएपछि रमाइलो हुँदैन क्या।
तर यो नचाहिने कस्तो भयो।
हो, नचाहिने भएको छैन सर, चाहिने नै भएको हो। अलिक कम्युनिकेसन मिलेन हाम्रो होइन।
मिसकम्युनिकेसन भयो के यार।
तर तपाईँहरू बोलेपछि म सम्झिन चाहन्न,
तपाईँले यो उठाउनु भाइ
म
बोलेपछि भनेपछि तपाईँ त्यही कुरा गर्नु पर्दैन।
कस्तो त्यही कुरा। अनि तपाईँ गेट भन्नुभयो, गेट उयो त माथि छ, हामी गेटमा पुगिरहेको।
चिया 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 चिया।
घरको ढोका त तपाईँको पनि छ, मेरो पनि छ नि, त्यही अनुसारले बोल्नु पर्छ।
ए ढोका भन्दाखेरि आफ्नै घरको ढोकामा निस्किने होइन नि, कहाँको ढोका भन्ने हो क्या?
तपाईँले भोलि त्यो ढोकामा लगिदिन्छु म, त्यहाँ सिँढी पनि छ।
म त बाँचेर आएको छु, खान्छु।
हो त्यो यही हो भन्ने भयो। अनि सैलुङ अन्तबाट जान्छ भन्ने थाहा भएन नि त,
सैलुङ त चारतिरबाट जाँदो रहेछ,
चारतिरबाट जाँदो रहेछ, पूर्व पश्चिम उत्तर दक्षिण पुरैतिर रहेछ।
चारवटा गेट रहेछ। हामी चाहिँ पश्चिमतिर आयौँ, तपाईँहरू उत्तरतिर आउनुभयो।
तपाईँहरू
है खुब मिलेको छ है दुईजना, खुब है।
उसले भन्छ बाँकी चाहिँ।
गुड मर्निङ सबैजनालाई सैलुङबाट। अब चाहिँ यहाँ हामीले पारी देख्ने गरेको सबै हिमालहरू हो। यो हिमालहरू बिस्तारै यहाँबाट अब सूर्योदय हुनेछ। अब हामी सूर्योदय हेर्नको लागि उकालो लाग्दैछौँ है सरहरू, तपाईँहरूलाई स्वागत छ।
ओ good morning Sailung.
हामी बसेको hotel Good morning Sailung चाहिँ हामी बसेको होटल
सोइलुङ इन।
Good morning Sailung, hello.
तपाईँ घाम निस्केको देख्नुहुन्छ अब कसरी निस्किन्छ भनेर।
पारीमा पनि रहेछ नि हिउँ,
अब यो हिमाल वरिपरि देखिने हो क्या।
हिउँ उता रहेछ। यो कुन हिमाल हो यो? गौरीशङ्कर
महालङ्गुर कि गौरीशङ्कर
चिनाउने मान्छे पनि चाहिन्छ यार उता।
माथि चिनाउनेहरू छन्।
ए के भन् त?
ठोक्दैन ठोक्दैन।
ओहो आइज आइज।
कुन दिशाको प्रवेशद्वार हो यो? यो पूर्वको कि उत्तरको? उत्तर दिशाको प्रवेशद्वार यो चाहिँ हाम्रो।
उत्तर प्रदेशबाट हामी अब यो सिँढी चढ्न सुरु गर्दैछौँ। अब माथि गएर हामी
तपाईँहरूलाई ऊ देखाउँछौँ।
गेरेटवाला दोलखा
यो चाहिँ निकै गजबको छ है, मनमोहक छ, कायदा छ, उत्कृष्ट छ।
हेर्नमा राम्रो।
वाह ओइ मिनी ग्रेट वालको डाँडामा यहाँदेखि उकालो चाहिँ
यो हामी टक्क डाँडा पुगिसक्यौँ। अब हामी ओ उता हेर्नु न, पहेँलो भयो नि, त्यसलाई के भन्छ?
खतरा छ है। अब
पहेँलो हुन्छ है।
घामज्यूले उताबाट आफ्नो अनुहार देखाउनुहुन्छ
अनुहार देखाउँदै हुनुहुन्छ।
है सरहरू।
उता चरा पनि आयो,
चरा आयो।
कस्तो दामी चरा यार, खिच्नु। हाई गाइज,
यो चाहिँ सबै हिम श्रृङ्खलाहरू अब देखिँदै जान्छ होला सायद, खुल्दै जान्छ नि होइन। अलिकति त खुल्नु पर्यो आजको दिनमा यार।
आज नखुली कहिले खुल्छ?
बाटो त नि है त, मिनी ग्रेट वाल त नि वालको बाटो चाहिँ यहाँ टुङ्गिएको छ।
ए यहाँबाट बन्द छ।
अब यो बाटो यता भन्ने छ, अब यता चाहिँ लाग्नुपर्ने।
आइज
माथिबाट हेर्नु क्या भ्यू सर।
ल ठिक छ, बाटो यता, बाटो यता है सर, बाटो यता।
बाटो यता। के छ?
हेर्नुहोस्, जानुहोस्।
हेलो सर, आउनुहोस्।
सूर्यनारायण खोइ।
सूर्यनारायण अगाडि सूर्यको पूजा गर्न थालिसक्नु भयो।
अब हामी ट्याक्कै आइपुग्यौँ भन्दा हुन्छ,
हामी अब आइपुग्यौँ, हामी घाम ढुल्किसकेको छ। अब हामी गएर सूर्यको दर्शन गरेर अलिकति हामी हेरेर होइन, अनि त्यसपछि हामी फर्किनुपर्छ।
अनि फर्किन्छौँ, नत्र गाह्रो छ।
गाह्रो छ नत्र फेरि।
हर हर महादेव।
यो टाकुराको शिखरमा अवस्थित शिव मन्दिरमा यो टाकुराको फेदबाट एकै सासमा सास नफेरी पुगेर मनले चिताएको कुरा मागेमा प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको रहेछ।
कसरी दुब्लो भएछु।
हामी तल झर्दैछौँ।
ओह्राली उकाली झर्दै
ओह्राली
झर्दै
खोल नाला गर तर्दै दुःख पीर सधैँ
सगर तर्दै आए फर्की आए
गाउँ फर्किआए। नयाँ नयाँ रङ्ग
सपना ल्याए। ओ
तिम्रो गाउँमा भेट्न आउँदैछु तिम्रो ठाउँमा, यतिकै प्रीति छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु।
भेटिन्छन्।
जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे
हामी ऊ देउरालीको के अरे, के देउराली सर?
हजुर, देउराली होइन नि यो, सैलुङ।
सैलुङ। यो सैलुङको हामी गुम्बामा आइपुगेका छौँ। अब हाम्रो विशेष अब गुम्बा यताउता घुमेर हामी सबै डाँडाहरू घुमेर हामी फर्किन्छौँ।
हजुर,
आज जे होस् रमाइलो भइरहेछ यार।
यहाँ थुम्कै थुम्काको सबैभन्दा माथिल्लो थुम्कामा बसेर गन्दा वरिपरि 100वटा थुम्काहरू गन्न सकिन्छ भन्ने विश्वास छ। यहाँ निर्माण भएको आकर्षक गुम्बाले पर्यटकलाई तान्न सहयोग गरिरहेको छ। छेउमै निर्माण भएको भ्यू टावरबाट झनै स्पष्ट गरी देखिने हिमश्रृङ्खलाहरू र थुम्काहरूको अवलोकन गर्न सकिन्छ। यहाँ मुख्य गरी बाघ भेडा ढुङ्गा, बुद्धको पैताला तथा शैलुङ्गेश्वर महादेव घुम्नका लागि प्रमुख र आकर्षक केन्द्रहरू हुन्।
हामीले पनि केटीले ट्राई गऱ्यौँ तर सकेनन्।
अब चाहिँ हामी धर्मद्वार पापद्वारकोमा जाँदैछौँ होइन। धर्म कसले गरेछ पाप कसले गरेछ त्यहाँ देखिहाल्छ नि। अब
म त जुत्ता खोलेर फेरि कहाँ जानु यार। अब
किन जुत्ता खोल्न आउने?
धर्मद्वार पापद्वार कहाँ छ?
ल है, म थामिरहेको छु यार,
हो रहेछ।
कम त मलाई गाह्रो छ यहाँ, साथीहरूलाई जोगाउनु परेन।
को
घर सर तपाईँ उद्घाटन गरिहाल्नु त छिरेर।
धर्मात्मी
यो साल तपाईँको बिहे हुन्छ कि?
खै को धर्मात्मा?
म त सक्छु होला है।
तपाईँ छिर्नुहुन्छ, तपाईँ धर्मात्मी हो।
म बराबर धर्म कसरी खोयो?
ए म छिर्छु है।
धर्मात्मी एउटा निस्क्यो है। तपाईँले बहुत धर्म गरेर छ सर, निस्किनु भयो।
ल डन यार, successful.
Done, Wow, you are very धर्मात्मा।
yes
ओ हरि सर, वाउ, ओ
यार, हरि सर यार मेरो पार्टी हो नि यार। ओ मैले ढोगिनँ यार, सरी सरी यार।
ए हरि सर
आउन छिटो, मान्छे लाइनमा छ यार।
7 चोटि पुऱ्याउनु परेन।
भइसक्यो ल भयो यार। यस मेरो पार्टी हो ल।
तपाईँको सबै पाप पखालियो,
त्यसैले क्या बिस्तारो
तपाईँले धर्म गर्नुभयो यार।
यो हुन्छ नि, त्यो एडजस्ट गर्न सक्दैन नि,
सक्दैन पेट भएर धेरै यार। लास्टै पाप यार,
गाह्रो छ, गाह्रो छ तपाईँलाई।
लास्टै पाप हाम्रो गङ्गा सरले।
तपाईँ पापीहरू चाहिँ यताबाट आउनुभयो नि त।
तपाईँ चाहिँ कताबाट आउनुभयो?
म त यहाँबाट सिधै।
ए
ल साथी बिस्तारै आउनु।
लामा सर कता जानुभयो यार?
यो त हो, आउनु न।
यता खिच्नु न, म यहाँ निस्किँदैछु।
ल ल ल, ऊ आयो भ्याउ सर खिचिरहनु भयो। ल है ल है, बिस्तारै बिस्तारै।
सब निस्कियो शुद्ध शुद्ध। ल यस
यो बुढो हो कि अशुद्ध चाहिँ यता देखाउनु त।
दुईजना
तपाईँ फेरि देखाउनु त, के ल्याङ ल्याङ नि
This is
अशुद्ध अशुद्ध
कसरी अशुद्ध?
अहिले सबैको ज्याकेट बोकेर कसरी छिरिन्छ यार?
निस्किनु त त्यहाँबाट।
त्यही त यार, ज्याकेट लगाएर हाल्नु।
सबैको ज्याकेट बोकेर कसरी छिरिन्छ यार?
तपाईँको माग के हो?
अब हामीले नि ज्याकेट ल्याउनु।
यस,
तपाईँ माग ल्याउनुहोस् ल,
लामाजी अलि वेटेड छ, अलि समस्या हुन्छ।
केही छ तपाईँको?
तपाईँ माग के हो ल्याउनुहोस् ल, त ज्याकेट ल्याउनु
तपाईँकोमा के छ?
हुँदैन तपाईँलाई
मलाई ताक्नुपर्छ।
पर्दैन। नछिर्ने, बुढालाई गाह्रो छ।
अलि समस्या हुन्छ।
होइन, अलि वर आएर खिच्नुपर्छ भने मात्रै राम्रो आउँछ।
यो चाहिँ बाघढुङ्गा होइन त सर? यही हो नि त बाघढुङ्गा?
बाघ चाहिँ हो, यताबाट हेर्नु ठ्याक्कै बाघ जस्तो। यो चाहिँ भेडा हो क्या,
ए अँ हो, यो माथिको यो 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 बाघढुङ्गा हो, यो बाघढुङ्गा हो।
यो चाहिँ बाघ ढुङ्गा।
अनि यो चाहिँ भेडा ढुङ्गा। अनि यसले खाने बेलामा चाहिँ के भएको रहेछ?
हामी सैलुङ हो होइन, सैलुङमा आएको छौँ होइन। यो चाहिँ भेडा, यो चाहिँ बाघ ठ्याक्क झम्टिनु लाग्दाखेरि चट्ट सत्य ठ्याक्कै एन्ड भएर चाहिँ कलियुग आइपुग्यो, ठ्याक्क ढुङ्गामा परिणत भयो क्या यिनीहरू, किलामा परिणत भयो।
ए Good good. बाघ जस्तो आँ गरिरह त नि।
केही न केहीको हुने रहेछ है, केही न केहीको हुने रहेछ, यतिखेर आएको हो भने त्यो क्याट लगी खिच्नु न उताबाट।
पाइलै छ नि है।
ए बुद्धको पाइला यहाँ हुनुहुँदो रहेछ। यो चाहिँ बुद्धले टेकेको पाइला भन्ने किंवदन्ती।
जहाँ छन् बुद्धका आँखा।
जहाँ छन् बुद्धका आँखा। लागौँ त सरहरू।
ल
हो है त।
फाइनली गाइज हामीले सैलुङ छोड्यौँ है।
आज पूजा गर्ने दिन हो।
आज त्रयोदशी हो
ओ दाजुभाइ हो,
हजुर,
कतिको रहेछ टाढा?
धेरै माथि छैन, अलिकति होला।
अब पुग्नु
कहाँदेखि आउनु भएको तपाईँहरू?
तपाईँहरूलाई त महादेवले तानिहाल्नुहुन्छ।
हामी त बौद्धदेखि।
बौद्धदेखि।
हजुर
बौद्धदेखि आएको हामी त,
ए
बौद्ध चाबेल
हजुर
बौद्धदेखि आएको।
बौद्ध
हजुर।
तपाईँहरू?
बिहान
हजुर,
के अरे चाबेल घर चाबेल बौद्ध बिहान बिहान दौड भन्थ्यो कि।
हिजै आएको हो नि हामी त, हिजै आएको।
ए तल बस्नु भएको
हामी त हिजै आएको, ऊ तल गुफामा बसेको।
हजुर, महादेव थान बस्यो,
गुफामा बस्नु भएको?
गुफामै बस्यो,
राति त्यहीँ बसेको।
आमै
रातभरि गुफामै बसे।
हो र?
हामी त्यहीँ रातभरि बसेर अहिले आएको।
अब धेरै टाढा छैन, माथि बागढुङ्गा माथि।
आइहाल्यो त्यो।
हस्, धन्यवाद।
धन्यवाद दिदीहरूलाई, शुभयात्रा दिदीहरूलाई
Thank you. तपाईँहरूलाई पनि शुभयात्रा।
धन्यवाद।
हामी अहिले ग्रेट वाल अफ सैलुङमा छौँ।
नेपालको ग्रेट वाल, सोइलुङको ग्रेट वाल हो यो।
नेपालको ग्रेट वाल अफ चाइनाको जस्तै डिजाइन छ, धमाधम बनिरहेको छ।
धमाधम बन्दैछ होइन,
अलि टाढा जान उता बोल्दैछ, अहिले हामी छेउबाटै खिचेको।
यो चाहिँ दुई हातै हुन्छ होला।
अब हामी यहाँबाट अब बिस्तारै लाग्छौँ तलतिर।
यसपालिको 2 दिने सोइलुङको भ्रमण यहीँ अन्त्य भएको छ। फेरि भेटौँला